Okay, let's go side B भनेर सोचिरहेको थिएँ मैले लास्टमा। यसै यो चाहिँ एल्बमको एक्सटेन्डेड भर्जन रहेछ गुन्डा मेलोडिज, जुन चाहिँ साइड ए थियो, हामीले पहिला रियाक्सन गरिसकेको छौँ। त्यसमा चाहिँ मेरो ओपिनियन हल्का चेन्ज भइसकेको छ। अहिले चाहिँ मैले एउटा कुरा चाहिँ ट्याक्क ख्याल गरेर रहेछ, जुन चाहिँ साइड एमा के छ भने भिटेन हल्का कम्फर्ट जोनबाट बाहिर आएर, मतलब यो मेन अलग ख्याल गर्ने कुरा चाहिँ एभ्री ट्र्याकमा डिफ्रेन्ट बिट छ, डिफ्रेन्ट जनर ट्राई गरेको छ मान्छेले होइन। अर्को कुरा चाहिँ मेरो फेभरेट ट्र्याकहरू चेन्ज भइसकेको छ त्यसबाट। अहिले मलाई एकदम मैले भाइब गरिरहेको छु टिएमओ अनि विथ मी भन्ने ट्र्याक क्या। विथ मीको जुन एउटा रिपिटेड लाइन छ नि, तिमी नै हो भन्ने, त्योबाट क्या मनपर्छ। टिएमओ मैले क्रेज सुनिरहेको छु है। अनि जस्तै अब मैले अर्को कुरा के ख्याल गरेँ भन्दा चाहिँ जस्तै साइड ए र साइड बीमा चाहिँ, जस्तै साइड एमा ब्लू कलर छ यसको थिम, अनि यो साइड बीमा यहाँ हेर्न सक्छ यहाँ रेड कलर छ, मतलब यसमा अलिक त्यही अनुसारको गीतहरू छ कि, किनभने यसको मैले केही गीतहरू पहिला आइसकेको छ, जस्तै यो हाम्रो त्यसबाट कुन गीत आयो, स्ट्रेन आयो होइन, त्यो आउटला आयो जुनमा चाहिँ अलिक स्याड कुरा छ। रेडले के टोनलाई नि उ गर्छ क्या, रेड टोनको एउटा ऊ हुन्छ नि, कस्तो मलाई भन्न आएन, रेड टोन र ब्लू टोनको एउटा मिनिङ जस्तो, त्यसरी केही छुट्याएको हो कि मैले बढी सोचेँ, मलाई त्यो चाहिँ आइडिया छैन होइन। अब अर्को कुरा, अब आज हामी हेर्दैछ that way. That way चाहिँ एल्बम मैले फुल रियाक्सन नै गर्छु एल्बमकै यो एक्सटेन्डेडको पनि, तर योपालि मैले एक्लै गर्छु जस्तो लाग्यो। हामी धेरैजना बस्दा अलिक सिरियसनेस कम हुन्छ, गीतमा भन्दा बढी बाहिर कुरा हुन्छ जस्तो नि लाग्यो। हुन एकछिनलाई हेर्नेलाई रमाइलो पनि हो, तर गीतको अलिक फिल नबुझे जस्तो नि हुन्छ। हामी त्यसमाथि अपोजिट साइड बसेर मोनिटर पछाडि थियो, धेरै आर्टिस्टहरू झ्याउ यताउता भयो, के छैन। अब हामी यसमा हेर्दैछ, आज हेर्दैछ that way Gunda Melodies extended version, first track, let's go. Full गरौँ। यसको के के पार्ट चाहिँ मेरो रिलमा आइसकेको छ है, जस्तै कि
फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक गएँ भने, पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैला तँलाई बसिरहेछ रिसमा। म राम्रै थिएँ दायाँ बायाँ हेर्दिन थिएँ केही, तर आज डर लाग्दो खेल खेलिरहेको छु हेर। तेरो घर आएको थिएँ, ढोका ढकढकाएको थिएँ, साथ मागे लात खाए तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ। सब थोक छोडी आए तँलाई माफ मागे, तेरो सहरमा छटपटिँदै रात काटे, तेरो खुसीको लागि मैले हार खाए, तेरो ग्याङले
यो कसको बारेमा कुरा गरेर हो? कुरा त सिरियस छ त,
तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ।
यो त केटाकै कुरा जस्तो लाग्यो।
सब थोक छोडी आए तँलाई माफ मागे, तेरो सहरमा छटपटिँदै रात काटे, तेरो खुसीको लागि मैले हार खाए, तेरो ग्याङले हेप्यो मलाई तेरै आँखा अघि, तर चुपचाप लागि मैले हात कसे, केही बोलिन मुख थुने परिवारको लागि। आमा बाउ मेरो भगवानलाई याद गरे, सहेर बस्न खोजे मैले आँट गरे। फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक भएँ भने, पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैला तँलाई बसिरहेछ रिसमा। गाह्रो छ लाइफ थाहा छ तँलाई, थोकिस् तैँलाई आफन्तलाई हेर्न नखोज सिधा मनलाई, आउँदैछ ग्याङ तिखार्दै नाइफ मेरो दुश्मन हो रहेछस् त, मेरो लाइफ बर्बाद गर्ने सोच्दैछस् त, नक्कली अनुहार झुटो छाला ओढ्दैछस् प, खुनको बदलामा खुन यो त सुन्या होला।
यो त सिरियस एलिगेसन्सहरू छ त, ड्याम कसको कसलाई हो बे यो त। ओभरअल गीत चाहिँ राम्रो गइरहेछ। ओके,
नाइफ मेरो दुश्मन हो रहेछस् त, मेरो लाइफ बर्बाद गर्ने सोच्दैछस् त, नक्कली अनुहार झुटो छाला ओढ्दैछस् प, खुनको बदलामा खुन यो त सुन्या होला। जहाँसुकै जा तँलाई छोड्दिन म, आउँछु म त्यहीँ, के जान्छु जेल नत्र के पुग्छु च्यान, के गर्नु यस्तै हो लाइफ, मन छैन घाउ चोट्दिन
के जान्छु जेल, के जान्छु के अरे। ओके, उसले
तँलाई छोड्दिन म,
एकदम सिरियस एलिगेसन यस्तो भएर ऊ चाहिँ एकदम इखे रहेछ मनमा, उसको लागि
जहाँसुकै जा तँलाई छोड्दिन म, आउँछु म त्यहीँ, के जान्छु जेल नत्र के पुग्छु च्यान,
सुन। अनि के कि तँलाई मारेर जेल जान्छु कि म आफै मर्छु रे क्या। ड्याम सर
आउँछु म त्यहीँ, के जान्छु जेल नत्र के पुग्छु च्यान। के गर्नु यस्तै हो लाइफ, मन छैन घाउ चोट दिन, मुटु दुखाउन चाहदिन म, तर मलाई मार्न खोज्दैछ त्यो, फेरि आयो भने छोड्दैन म, फेरि म फर्केर ब्याक भए भने पुरानै दिनहरू
के ब्याक भयो भने पुरानो दिनहरू कुरा नै हुन्छ कि। अर्को कुरा त्यो मैले ठ्याक्कै हिजो देखेको होइन, मतलब पहिल्यै देखेको थिएँ भिटेन बुटोल आउँदै, अब भिटेन कन्सर्ट जाने हो ढुक्क। म लास्ट टाइम उसमा जाने सोचिरहेको थिएँ जुन हेटौडामा पङ्गा भएको थियो नि, त्यो बेला बुटोलमा पनि ऊ थियो अनाउन्स गराएको थियो, अनि त्यो बेला चाहिँ भएको थियो के भएर क्यान्सल भएको थियो। फाइनल्ली यो डिसेम्बरमा हुँदैछ भिटेनको सो होइन। अनि अर्को कुरा मैले आजसम्म भिटेनको सो गएन, जहिले जानु मन थियो, लास्ट टाइममा जाने भनेर त्यो बेला चाहिँ ऊ भयो के भयो मतलब क्यान्सल भयो सो। अनि योपालि जसरी फिक्स जाने प्लान छ। अब रियाक्सन भयो यसमा, अब अलिक बायसनेस हुन मिल्दैन होइन, नत्र आफ्नो काम हो नि त यो त, त्यसो नत्र म खासमा भिटेन फ्यान हो, अनि अलिक सुन्दा अब पहिलेदेखि नै, अनि त्यो जाने इच्छा थियो। Let's go, finally it's the time. ताल परेसम्म भेट्नु पाए त मजा आउँथ्यो, अब भेट्न गाह्रै छ होइन, अनटचेबल भिटेन हेऱ्यो भने मिल्यो भने भेट्नु मन छ, नभए भने पनि कन्सर्ट भए पनि हेर्ने हो, जसरी भए पनि। बुटोल फेस्टिभल हुँदैछ डिसेम्बर कतिमा हुँदैछ, मैले तिमीहरूलाई देखाइदिन्छु। बुटोलमा को को छ आउन केटाहरू, त्यसमा अरू अरू पनि आर्टिस्टहरू छन्। पक्कै मैले हिजो स्टोरी सेयर हानेको थिएँ, तिमीलाई देखाउँछु ल। यी के यो हो के डिसेम्बर 12 फ्राइडे, नक्खा मने आज Friday. Okay let's go.
म, तर मलाई मुटु दुखाउन चाहदिन म, तर मलाई मार्न खोज्दैछ त्यो, फेरि आयो भने छोड्दैन म, फेरि म फर्केर ब्याक भए भने पुरानै दिनहरूमा म ब्याक भए भने पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैन तँलाई बसिरहेछ रिसमा।
यो बेडरूम सहित है। ओके लास्टमा यस्तो बिट जस्तो लाग्छ मलाई, मार्दैन तँलाई। राम्रो ए हिजो आएको है। ओके नाइस नाइस वान। मतलब यो अलिक यो यसको थिमै अलिक स्याड एन्ड लोन्ली टाइपको छ जस्तो लाग्यो है यो एक्सटेन्डेड भर्जनमा, किनभने यो मैले आउटलाइन सुने त्यो पनि त्यही जोनमा फल गर्छ। अरू चाहिँ मैले सुन्नु स्ट्रेन भयो। ओके यो कलर थिम अनुसारको गीतहरू छ जस्तो लागिरहेछ मलाई, ब्लू र रेड टोनमा। ओके हेरौँ अगाडि के छ कस्तो छ। साइड अर्कै खालको क्या हो, मजा आउँछ सुन्नु, मजा आउँछ। Let's go. अनि होइन मलाई फर्स्ट ट्र्याक मन पऱ्यो, मलाई मन पऱ्यो। Let's go let's go. अरू गीतहरू के क्या छ भन, मैले रियाक्सन गरिहाल्छ। म यो गर्छु फुल रियाक्सनै बस्छु, एक्लै बस्छु यो बारे। Let's go.